ॐ नमो भगवते वासुदेवाय। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोथितकैतभोत्र परमो निर्मत्सराणां सतां वेद्यां वास्तवमात्र वस्तु शिवतम तापत्रयोन्मूलनम्।
हामीले गाउँतिर ढुङ्गे धारामा देखाएको हुन्छौँ, त्यत्रो ठुलो चाहिँ ढुङ्गा त के झापन कि के भन्छ ठुलो ढुङ्गालाई, त्यत्रो ढुङ्गा राखिया हुन्छ, माथिबाट त्यो चाहिँ धारो निरन्तर बगेको हुन्छ। संसारको सबैभन्दा कडा चिज चट्टान ढुङ्गो, अनि सबैभन्दा कोमल नरम चिज पानी भनेपछि त्यो पानीको पनि निरन्तर अभ्यासले गर्दा के हुन्छ भन्दा त्यो ढुङ्गो पुवाल परेको हुन्छ क्या, होइन? त्यो वर्षौँदेखिको अभ्यासले गर्दाखेरि त्यो पानीको निरन्तरताले गर्दा के हुन्छ, त्यो ढुङ्गालाई पुवाल पार्न सफल हुन्छ त्यो पानी। भनेपछि पानी जस्तो कोमल चिजले त्यो ढुङ्गा जस्तो अत्यन्तै साह्रो चिजलाई पनि आज चाहिँ पुवाल पार्न सम्भव भएको छ अथवा त्यसलाई विदीर्ण गर्न चाहिँ सक्षम भएको छ। के कारणले भएको छ भन्दा उसको निरन्तरताले। कर्मयोगी मनुष्यले आफ्नो निरन्तरतालाई अझ ज्ञान हासिल गर्ने, विद्या प्राप्त गर्ने, विद्याको क्षेत्रमा लाग्ने मान्छेले त निरन्तरता भएन भने, उसले निरन्तरता दिन सकेन भने फेरि त्यो विद्या त्यो लेभलबाट हासिल गर्न सकिँदैन।
निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
हाम्रो पूर्वीय चिन्तनमा सबैभन्दा ठुलो कुरा विद्या हो, सबैभन्दा ठुलो कुरा शिक्षा हो। त्यो शिक्षा र विद्या मार्फत नै सम्पूर्ण शिक्षाभित्र र विद्याभित्र संस्कारभित्र सम्पूर्ण समुन्नति, सबै समृद्धि, सबै खालको विकास, सबै खालको चाहिँ गुण र एउटा सक्षम र एउटा मर्यादित चाहिँ व्यक्ति त्यहाँभित्र लुकेको हुन्छ एउटा शिक्षाभित्र। त्यसकारणले हामीले यो पूर्वीय संस्कृति बिना, पूर्वीय शिक्षा बिना, पूर्वीय यो आध्यात्मिक शिक्षा आज चाहिँ शिक्षामा नजोडिएको कारणले गर्दाखेरि ठुलो समस्या र आज समाजमा ठुलो विचलन, एउटा मानसिक समस्या, आज निराशा र मनुष्य आज शान्तिको भोको, आफ्नो संस्कृतिको भोको र चाहिँ प्यासी बनिरहेको अवस्था छ। त्यसकारणले हामीले यो चाहिँ अब काहीँ न काहीँबाट सुरु गर्नुपर्छ भनेर हामीले यहाँ संस्कृत भाषाको प्रशिक्षण 4 बजेदेखि 5:30 बजेसम्म संस्कृत भाषा, नैतिक शिक्षा, गीता, श्रीमद् भगवद् गीताको अभ्यास गराइरहेका छौँ। यहाँ 50औँजनाले यसको लाभ लिइरहनु भएको छ। यसको लक्ष्य भनेको एउटा सभ्य समाज, एउटा सुशिक्षित समाज, एउटा सुसंस्कृत समाज बनोस् भन्ने नै हाम्रो चाहिँ एउटा निस्वार्थ चाहिँ अभिलाषा चाहनाले हामीले यो त्यस्तो ठुलो कुनै शुल्क पनि हामीले लिएका छैनौँ। सामान्य एउटा यस्तो सामान्य चाहिँ एउटा यो व्यवहारिकतालाई मात्रै हामीले परिपूर्ति गर्ने किसिमले हामीले चाहिँ एउटा सेवामूलक भावले यो काम यहाँ अगाडि बढाइरहेका छौँ।
नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत तदेकदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। ऋषय ऊचुः त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः। अन्ये च मुनयः सूत परापरविदो विदुः।
ॐ ओंकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। वन्दे तं परमेश्वरीं भगवतीं वन्दे जगत्कारणं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरहेक्षणं सहारवक्षस्थलकौतुमे श्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्।
जानाति विविधां भाषा जानाति विविधा कला आत्मानं स जानाति यो न जानाति संस्कृतम्।
उत्तमा सहजा अवस्था मध्येमा शास्त्र चिन्तन अधमा मन्त्र जापादा तीर्थाटना धमा धमा भनेर। उत्तम सहजा अवस्था भनेको हामी भित्रै भएको अवस्था, हजुर हामी सबैसँग भएको अवस्था। त्यो अवस्थाले हामीले काम नगरेको भएको र शास्त्रको चिन्तन गर्नु पऱ्यो। हाम्रो यो वैदिक हिन्दू धार्मिक महासङ्घमा आएर चाहिँ हामी जोडिएका छौँ।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणीं हंसवाहनं संयुक्ता विद्यादानं करोतु मे।
सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्। सर्वे सन्तु निरामया, सबै निरोगी देखि हुन्। सर्वे भद्राणि पश्यन्तु, सबै भद्र सज्जन हुन्। मा कश्चित् दुःख भाग भवेत्, कसैलाई दुःख नहोस्।
भूरिणि भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधुत्र यत् सारम समुद्धृत्य मनीषया ब्रूहि न श्रद्दधानानां येनात्मा सम्प्रसीदति। सूत जानासि भद्रं ते भगवान् सात्वतां पतिः। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया।
अरू कुरा त पछि समयमा कालखण्डमा जागरुक कर्मठ युवाहरू आयो भने समाज त एक वर्षमै बनाउन सक्छन्, समृद्ध बनाउन सक्छन्, तर संस्कृति चाहेर बनाउन सकिँदैन। संस्कृति चाहिँ चाहेर त्यो निर्माण गर्न सकिँदैन, त्यो कसैले दिएर पनि दिइँदैन, कसैले छोडेर पनि छोडिँदैन। त यो चिजको हामीसँग आज यति महान संस्कृति छ, यति समृद्ध संस्कृति हामीसँग छ, तर पनि हामी आज यस्तो दरिद्र जस्तो भइरहेका छौँ, यत्रो ज्ञान भूमिमा बसेर पनि अज्ञानी भइरहेका छौँ, यत्रो तपोभूमिमा बसेर पनि आज हामी यस्तो असहनशील भइरहेका छौँ भने अब हामीले आफ्नै चाहिँ प्रकृतितर्फ फर्क भने जस्तै हामी आफ्नै मूलतिर फर्किनुपर्छ, हाम्रो आफ्नै शास्त्रतिर फर्किनुपर्छ। हाम्रो संस्कृति यो विज्ञान जहाँ पुग्छ त्यहाँ पुग्नभन्दा पहिले हाम्रो संस्कृति पुगिसकेको हुन्छ। हाम्रो संस्कृति त्यति वैज्ञानिक छ, त्यो भौतिक कुरासँग यसको तुलना गर्न मिल्दैन। यहाँ विज्ञान छ, अध्यात्म छ, दर्शन छ, यहाँ सब चिज यहाँभित्र नभएको कुरा यस्तो परिपूर्ण खुल्ला आकाश, खुल्ला दर्शन, यो पूर्वीय दर्शन। अब यसको एउटा जागरण ल्याउने र सनातनीहरूलाई एक ढिक्का बनाउने, एक सूत्रमा बाँध्ने र त्यसपछि हामीले हाम्रो चाहिँ सनातनको आगो विश्वभरि सल्काउन सुरु गर्ने हो। नेपालबाट सनातन धर्मको आगो यो सल्काउँदै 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 सारा संसारलाई आनन्द दिने, सारा संसारलाई तृप्ति दिने। हाम्रो योग, हाम्रो ध्यान, हाम्रो अध्यात्म, हाम्रो वेदान्त आज विश्वले पढिरहेको छ, अनुसन्धान गरिरहेको छ, तर हाम्रै देशमा फेरि अत्तोपत्तो छैन। त्यस कारणले यसको चाहिँ अब जागरण सुरु गर्नुपर्छ भन्ने लागेर हामी यहाँ केही युवाहरूले चाहिँ यो एउटा अभियान अगाडि बढाइरहेका छौँ।
श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव आनन्द वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारी हे